समय अलिकति ढिलो भएकोमा माफी चाहँदै हाम्रो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ र आकस्मिक समयमा तकभर समष्टि प्राथमिक शिक्षक परिवारबाट यो विदाई समारोहलाई आज हामीले 7 तारिक सेप्टेम्बरको दिन आज आदरणीय हाम्रो अवकाशप्राप्त शिक्षक शिक्षिकालाई विदाई त भन्दिनँ है, तर एउटा सम्मान उहाँहरूले गर्नुभएको दुःख सुख हरेक कुरो उहाँले दिनुभएको एउटा योगदानलाई हामी शिरउपर राखेर आजको यो कार्यक्रमको आयोजना गरेका छौँ। र जति पनि अतिथिगणहरू हुनुहुन्छ, शिक्षक शिक्षिका, प्रधान अध्यापिका, अध्यापक साथीहरू, साथै नानीहरू, सम्पूर्णलाई आजको यो विदाई समारोहमा स्वागत जनाउँदै म कार्यक्रमलाई अगाडि बढाइराखेको छु है।
तकभर बेटेन उच्चतर माध्यमिक विद्यालयको यस भवनमा तकभर समष्टि प्राथमिक शिक्षक परिवारद्वारा आयोजित यस विदाई एवं सम्मान समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रा सदर क्षेत्र सर्कलका एसआई महोदय अखिल मण्डल सर, बेटेन उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक हाम्रा सङ्गम सर, बानसबेग माध्यमिक विद्यालयका प्रधानाध्यापक हेमन्त गुरुङ सर, साथै आमन्त्रित हाम्रा सर्कल अफिसका हाम्रा डिलिङ एसिस्टेन्ट, सदर क्षेत्र समिति लेबुङ शाखा, राजबाडी शाखाबाट जति पनि आउनुभएको छ र उहाँलाई हामी आयोजक समितिको पक्षबाट न्यानो अभिवादन एवं स्वागत जनाउँदै, विशेष गरेर मेरो स्वागत भाषणमा भन्नुपर्दा तकभर समष्टि प्राथमिक पाठशाला हामी 18वटा पाठशाला मिलेर बनेको एउटा तकभर समष्टि अथवा तकभर युनिट छन् र यतिका समयसम्म हामी एउटा लथालिङ्ग प्रकारले हामी रहेका थियौँ र अब उसो हामीले एउटा जमर्को कसेका छौँ र हाम्रा जति पनि सिनियर शिक्षकगण शिक्षिकागणहरू हुनुहुन्छ र उहाँहरूको सल्लाह बमोजिम हामीले अब उसो हामी कुनै पनि एउटा सङ्गठनको हैसियतमा होइन, सङ्गठन हामी आफ्नो आफ्नो छ, अस्थायीको आफ्नै छन्, स्थायी शिक्षकहरूका आफ्नै छन्, पारा टिचरका आफ्नै छन्, तर हामी सङ्गठनको हैसियतले होइन, तर हामी एउटा शिक्षक परिवारको हैसियतले हामी बस्नुपर्छ भन्ने उद्देश्यले आज यस शिक्षक परिवार तकभर समष्टि शिक्षक परिवार हामीले एउटा गठन गर्न गएका छौँ र जसमा हामीलाई दुःखमा सुखमा कुनै पनि कार्यमा हामीले एउटा सहयोगी हातहरू राख्ने एउटा हामीले जमर्को कसेर यस कार्यक्रम मार्फत नै हामी सुरु गरेका छौँ। र हाम्रो आयोजक समितिको पक्षबाट अनि हाम्रा जति पनि सिनियर शिक्षक शिक्षिकाको पक्षबाट हाम्रा जति पनि पाठशालाका हाम्रा प्रधानाध्यापक अध्यापिका, शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ र उहाँहरूलाई म आजको यस कार्यक्रमको मञ्चबाट यही आह्वान गर्छु कि हामी सबै एकत्रित भएर एउटै छातामा बसी हामीले कसैलाई भेदभाव नराखिकन हामी अगाडि बढौँ भन्ने हाम्रो उद्देश्य छ। र यस उद्देश्यलाई सफल बनाउनको निम्ति हाम्रा जति पनि तकभर युनिटमा शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ, प्रधान शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, हामी यो प्यारा, यो पे ब्यान्ड, यो रेगुलर हामी नभनौँ र हामी सबै एउटै छातामा उभ्यौँ भन्ने हाम्रो प्रयास छ। र यस प्रयासलाई तपाईँहरूले सफल बनाइदिनुहुन्छ भन्ने हामी आजको यस मञ्चबाट हामी आशा पनि साँचेका छौँ। र जति पनि हामीलाई सहयोग गरिदिनु भयो र जति पनि हामीले निमन्त्रणा दियौँ र तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो बहुमूल्य समयलाई नष्ट गरी तपाईँहरू आजको जुन कार्यक्रममा भाग लिनको निम्ति आइदिनु भयो र यसमा म तपाईँलाई न्यानो स्वागत र अभिवादन फेरि पनि जनाउँदै र यो मेरो सानो स्वागत भाषणलाई यही समाप्त गर्दछु। धन्यवाद।
समस्त शिक्षक और शिक्षिका का मेरा पहली नमस्कार। ये अनुष्ठान में मेरे को बुलाने के लिए आपको आंतरिक तरफ से मेरा धन्यवाद, क्योंकि हमारा काम तो एक्चुअली ऑफिस में होता है, फिर स्कूल में भी होता है, तो बाकी टाइम में स्कूल का साथ, टीचर का साथ जो जोड़ने का जो मौका है वो कभी-कभी हम लोगों को मिलता है, क्योंकि ये टीचिंग प्रोफेशन एक नोबेल प्रोफेशन है। पहले मैं भी टीचिंग प्रोफेशन में ही सोचने के लिए पहले से भी सोच के आया था कि एज ए टीचिंग प्रोफेशन में जाएंगे। कुछ दिन मेरे जीवन में ये मौका भी मिला है एज ए टीचर हिसाब से। मैं एज ए टीचर से होने के बाद स्टूडेंट के साथ बैठने का, स्टूडेंट के साथ रहने का, जिंदगी में टीचर होने का जो काम है, ये क्या काम है? एक टीचर क्या करते हैं? एक टीचर एक समाज को अच्छी से परवरिश करने के बाद समाज का भला करने का काम करते हैं। तो ये जो काम है, ये काम हम लोग कुछ रुपया व कुछ चीज के लिए जस्टिफाई नहीं कर सकते। समाज गढ़ने के लिए जो आदमी चाहिए, सब एक टीचर ने उसको उस जगह में लेके जाने का क्षमता है हमारा पास, टीचर का पास। तो सब जो टीचर है, आप लोग एक नोबेल प्रोफेशन में है। ये प्रोफेशन आप लोगों को ज्यादातर फाइनेंशियली सपोर्ट कम देने के बाद भी आपको मेंटली और जो सम्मान आप लोगों को मिलते हैं, बाकी कोई प्रोफेशन में इतना सम्मान नहीं मिलता, क्योंकि जब टीचर होते हैं तो स्टूडेंट को रेडी करते हैं। एक समाज के जो स्टूडेंट है, जो बच्चा है, सबसे ज्यादा समय उसका माता और पिता का साथ गुजारता है। उसका बाद जो आदमी का ऊपर भरोसा करके खुद का बच्चा को माता और पिता एक टीचर को समर्पण करते हैं, बाकी किसी को समर्पण नहीं करते। ये जो प्रोफेशन में आप लोग आया है, ये प्रोफेशन बहुत बड़ा प्रोफेशन है। बाकी जितना भी प्रोफेशन है, सब प्रोफेशन खुद का काम करते हैं। आपका काम है बाकी प्रोफेशन के लिए जो काम करते हैं उसको रेडी करना। तो ये प्रोफेशन सबसे बड़ा प्रोफेशन है मेरा तरफ से। तो जो ये जो फंक्शन अनुष्ठान में मेरे को बुलाया, विदाई समारोह, जिंदगी में टीचर का कभी विदाई नहीं होते मेरे हिसाब से। क्यों नहीं होते? जो शिक्षक स्कूल में पढ़ाते हैं वही शिक्षक नहीं होते। जब हम लोग को एक प्रोफेशन है जो मैं एक निर्दिष्ट टाइम में स्कूल जाऊंगा, बच्चा को पढ़ाऊंगा, वही खत्म नहीं होता टीचर का काम। टीचर का काम स्कूल से बाहर भी, घर में भी होते हैं, समाज में भी होते हैं, क्योंकि समाज का एक एक पार्ट को सुधारने का दायित्व तो एक शिक्षक का ऊपर ही होता है। जो शिक्षक ये काम अच्छा से करेगा उसका मान सम्मान भी बहुत दिन ऊपर रहेगा और तब उसका नाम भी रहेगा। समाज में क्या है, ये तो नियम है, एक दिन आना है, एक दिन जाना है। एक प्रोफेशन में आपको आना है और जाना भी है।
तो क्या हम लोग समाज को देखे गया? जो समाज को देखे जाएंगे उसी नाम ही हमारा ऊपर रहेगा। तो सबसे जितना भी टीचर है उसके लिए मेरे अंतरस्थल से प्रणाम है। आप लोग अच्छा से रहिए और समाज को सुधारिए। ये सुधारने के बाद ही मैं वक्तव्य खत्म करता हूँ।
तकभर समष्टि प्राथमिक शिक्षक परिवारद्वारा आयोजित यो विदाई समारोहका प्रमुख अतिथि आदरणीय SI of school Sadar circle Akhil मण्डलज्यू, समग्रमा सबैलाई सम्बोधनमा राख्दै बेडेन उच्च विद्यालयका प्रधान अध्यापक सङ्गम केसाङज्यू, बान्सबेग उच्च विद्यालयका प्रधान शिक्षक हेमन्त गुरुङज्यू अनि सदर सर्कल विभागीय पक्षबाट आउनुभएका आमन्त्रित सज्जनवृन्द, लेबुङभेली अनि राजबाडीबाट आउनुभएका हाम्रा आमन्त्रित प्रतिनिधिगण एवं तकभर समष्टि अन्तर्गत विभिन्न पाठशालाबाट आउनुभएका प्रधान अध्यापक, अध्यापिका, शिक्षक, शिक्षिकागण, प्यारा टिचर अनि पेब्यानका सम्पूर्ण शिक्षक शिक्षिकालाई अनि विद्यार्थी नानीहरूलाई मेरो न्यानो अभिवादन। यो विदाई भन्ने शब्द साह्रै नमिठो, यो काँडा जस्तै सस्स घोचिरहन्छ, दुखिरहन्छ अनि बल्झिरहन्छ। समय कति बलवान हुन्छ, समयले कसैलाई पर्खन्दैन। यो बगेको खोला चाहिँ अनवरत बगिरहन्छ। हिजो जस्तो लाग्छ मैले धेरै कार्यक्रमहरूमा राजेन्द्र सर, प्रवीण सरहरूलाई देखेको, डिके सरहरूलाई देखेको, यहाँहरूले धेरै सङ्गठनको निम्ति काम गर्नुभयो अनि आफ्नो शिक्षण पेसामा रहेर पनि अबोध बालक बालिकाहरूको निम्ति जो आज सेवानिवृत्त हुँदैछ सर गुरुआमाहरू, यहाँहरूले उहाँहरूलाई शिक्षा प्रदान गर्नुभयो। तर यति चाँडै यो विदाईको क्षण आउँछ भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। अनि एउटा दुःख लाग्छ, सायद 7-8 वर्ष भयो होला यो तकभर समष्टिमा शिक्षकहरूले एउटा सम्मानको कार्यक्रम पनि गर्न नसकेको। म साहस गरेर अनि सोझै भन्न चाहन्छु, राजनैतिक अस्थिरताको कारणले आज यहाँ शिक्षकहरूले एउटा गुच्छाको फुल पनि उहाँहरूले पाउन सकेका थिएनन्। अनि हामीले सोच्यौँ यतिका वर्षसम्म आफ्नो सम्पूर्ण जीवनै शिक्षण पेसामा बिताउनु भयो अनि उहाँले अवकाश ग्रहण गर्नुहुँदैछ र उहाँहरूलाई अब कसले चाहिँ यो सम्बर्धना जनाउने। अनि हामी 18वटा स्कुलका हेडमास्टरहरू हामीले एउटा सभा गऱ्यौँ अनि होइन यो सही समय हो र हामीले यो कार्यक्रम आयोजन गर्नुपर्छ। र आज भाग्यले आजको दिन हामीलाई जोडिएको छ। मलाई आशा छ शिक्षकहरू अवकाश प्राप्त गर्दै जान्छन्, समयहरू बित्दै जान्छन्, तर यो परम्परा सधैँ रहिरहोस्। अनि आज तपाईँहरू आफ्नो शिक्षण पेसाबाट तपाईँहरू अवकाश ग्रहण गरे पनि तपाईँहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि हामी तपाईँहरूलाई के दिन सक्छौँ र यो दुई शब्दको माला उडेर तपाईँहरूलाई पहिराउन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। अनि यो विदाई मैले अघि भनिहालेँ, यो सबैको निम्ति दुःखदायी हुन्छ। र आज जति पनि जम्मा यहाँनिर 12 जना शिक्षकहरूले अवकाश ग्रहण गरेका छन्। कति शिक्षकहरू आफ्नो स्वास्थ्यको कारणले गर्दा उपस्थित हुन सकेन र हामीले एउटा परम्परा आजदेखि बसाएका छौँ। सधैँ त एउटा रेगुलर टिचरले मात्रै सम्मान पाउँथ्यो, किनभने स्कुलमा हामी एउटै परिवार सरह हामी काम गर्छौँ। किन प्यारा टिचर, किन पेब्यान टिचर, र एउटै परिवार सरह अब हामी स्कुलमा काम गर्छौँ। अनि एउटा रेगुलर टिचरले पाउनुपर्ने उचित सम्मान पेब्यानले पनि पाओस्, प्यारा टिचरले पनि पाओस्, यो हाम्रो उद्देश्य हो। र विशेष म अध्यक्षको पक्षबाट मैले अन्तमा आफ्नो सम्भाषण राख्नुपर्ने, तर कार्यक्रमलाई फेरबदल गरेर म यहाँ समक्ष अघि आएँ र यो वातावरण यति सुन्दर वातावरण आज सिर्जना भएको छ। अनि सबभन्दा पहिले हामीलाई हलको दुःख थियो र बेटेक उच्च विद्यालयका प्रधान शिक्षकले आज यो हल हामीलाई प्रदान गरेर जुन सहयोग गर्नुभएको छ, उहाँप्रति हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि बाह्रथोक उच्च विद्यालयका प्रधान अध्यापक जसले आफ्नो बहुमूल्य समय दिएर आजको कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई पनि आयोजक समितिको पक्षबाट स्वागत जनाउँदछु। अनि प्रमुख अतिथिको रूपमा हाम्रो एसआई अनि विभागीय पक्षबाट यहाँहरूले समय दिनुभयो, यहाँलाई पनि आयोजक समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ। अनि विशेष विद्यार्थी नानीहरू जसले आजको यो कार्यक्रममा अंशग्रहण गरे, ती स्कुलका नानीहरूलाई अनि शिक्षक शिक्षिकालाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। र अब हाम्रो यो कार्यक्रम प्राय प्राय समाप्त भइसकेको छ र यो कार्यक्रम सम्बन्धमा कार्यक्रम गर्नुभन्दा पछि हामीले दुईवटा गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ, एन्जल अनि रेचल, र उहाँहरूको परिचय अहिले तपाईँहरूले प्राप्त गर्नुहुनेछ। र अबको यो सम्बोधनाको कार्यक्रमलाई अघि बढाइदिनु हुन म अनमोल सरलाई मञ्चमा निम्ताउँदै मैले राख्नुपर्ने कुरो यही अन्त गर्दछु। धन्यवाद।
आँखैमा खुले कि नानी, आँखैमा खुले कि नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
आँखैमा खुले कि नानी, आँखैमा खुले कि नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
सारङ्गीको मन छुने भाका, सारङ्गीको मन छुने भाका, मादलुको।
2, 3। जाऊ साथी